नमस्कार सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरू, राजनीतिज्ञहरू सबैलाई, पत्रकार मित्रहरू, खेलाडीहरू, कलाकार सबैलाई फेरि पनि अभिवादन व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट। अब पहिलो कुरा, अब हाम्रो यो माननीय रन्जु दर्शनाको कुरा सुनाउँदा साथी हो है त।
सभामुख महोदय, यस गरिमामय सदनमा हामी जनताबाट अनुमोदित भएर आएका, तर पहिलो पटक संसदीय व्यवस्थामा रहेकाले अनुभव अलि पुगेको छैन। तसर्थ हामीलाई ट्रेनिङका लागि पनि बजेट छुट्याइयोस् भन्ने चाहिँ म जोरदार अपिल गर्न चाहन्छु। धन्यवाद।
उहाँको कुरो सुनेपछि के लाग्यो भन्दाखेरि चाहिँ हिजो अस्ति उहाँहरूले भन्नुभएको झोले हुँदै हुँदैन, झोले भउनु, हामी झोलेबाट टाढा रहनुपर्छ भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो। अहिले गएर चाहिँ प्रतिनिधि सभाको संसदको रोस्टरमा गएर हामीलाई चाहिँ ट्रेनिङको लागि बजेट चाहिँ छुट्याउनु पर्यो नेपाल सरकारले भन्दै हुनुहुन्छ। ओहो माननीयज्यू, कति राम्रो कुरा गर्नुभयो, सही हो त। बजेट छुट्याउनुहोस्, हरेक कुरामा चाहिँ बजेट छुट्याउनुहोस् होइन। गरिब जनताको बजेट त फल्छ नि त, फल्छ, रुख छ नि होइन, गरिबसँग त रुख छ। त्यसपछि शिक्षामा होइन, अब के अरे बिजुलीमा, त्यसपछि हरेकमा चाहिँ ट्याक्स लगाउँदैछ अहिलेको सरकारले। त्यही भएर तपाईँलाई पनि अब ट्रेनिङको जरुरी छ होइन त, ट्रेनिङको जरुरी छ। ट्रेनिङ कहाँ लिने हो? संसदमा गएर चाहिँ ट्रेनिङ गरेर बल्ल तपाईँ राजनीतिक बन्ने हो। हो त्यसै हुन्छ भनेर चाहिँ विभिन्न राजनीतिक दलका भातृ सङ्गठनमा राजनीतिक गर्नुहुन्छ भने राजनीतिक सङ्गठनमा तपाईँ सदस्यता र आबद्ध हुनुहोस्। त्यसपछि त्यहाँ राजनीतिक स्कुलिङ हुन्छ, विद्यार्थी सङ्गठनबाट तपाईँ आबद्ध हुनुहोस्, अनि मात्रै थाहा हुन्छ भनेर चाहिँ भन्दै गर्दाखेरि चाहिँ विद्यार्थी सङ्गठनलाई नै हटाउनुपर्छ, यिनीहरूले राजनीति गर्यो भनेर चाहिँ तपाईँका अहिलेका जल्ता बल्ता नेताहरूले कुरा गरेको होइन। अनि भन्ने तपाईँलाई ट्रेनिङ चाहियो, राख्नुहोस्, तपाईँहरूकै बहुमतको सरकार छ, के के गर्नुपर्ने हो होइन। त्यस कारणले यी कुराहरू गर्नुभन्दा पहिला तपाईँ सबैभन्दा पहिला बुझ्नुहोला भन्न चाहन्छु माननीय दर्शनालाई है त। धेरै धेरै धन्यवाद।